साथीहरू नमस्कार, खत्री मिक्स ब्लगमा तपाईहरुलाई स्वागत छ। अब काम सकियो हैन, अब हिँड्दैछु र फेरि एउटा कुरा चाहिँ तपाईहरुलाई सेयर गर्न मन लाग्यो है। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सुख दिनुहोस् हैन, सक्नुहुन्न भने दुःख पनि नदिनु होला है। त्यो चाहिँ तपाईहरुलाई पनि अधिकार छैन, किनकि कसैको कसैको जीवनमा दखल दिनु काम राम्रो होइन। मानिसहरू यहाँ भनौँ न धेरै नेपालीहरूले नेपालीलाई ठगिरहेको छ है। युरोपमा आएपछि मान्छेहरू चेन्ज भएको छ हैन। भोलि त्यो दिन पनि आफूलाई पनि नआउन सक्छ भन्न सकिन्न हैन। पैसा लिएर चाहिँ तपाईँको के भन्छ काम लगाइदिन्छु भन्ने हैन, अनि तेरो यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, काम लगाइदिन्छु तँलाई, अब यस्तो मिलाइदिन्छु उस्तो मिलाइदिन्छु भन्ने, त्यस्तो कुराहरू दुःख नदिनु। सुख दिन सक्नुहुन्न भने दुःख पनि नदिनुहोस् न। तपाईँले कसै त्यो अधिकारै छैन नि। तपाईँले सहयोग गर्न सक्नुहुन्न, माया ममता दिन सक्नुहुन्न भने नगर्नुहोस् है। मेरो विचारमा चाहिँ यस्तो लाग्छ है, तपाईँ त्यस्तो नगर्नुहोस्, अरूलाई दुःख नदिनुहोस्, किनकि संसार मायामा चलेको छ हैन। तपाईँले जतिसुकै कमाउनुहोस्, जतिसुकै रमाउनुहोस्, तर तपाईँले आखिर मरेर लाने केही पनि होइन है। त्यही भएर मानिसले हेर्नु त अब उहाँ अब पोर्चुगल आउने भनेर तपाईँको के भन्छ कति चाहिँ अब भनौँ न जग्गा जमिन बेचेर आएको हुन्छ है। त्यहाँमाथि तपाईँको जग्गा जमिन बेचेर भनौँ न घरमा कति ऋण गरेर आएको हुन्छ। यहाँ आएर फेरि ती मान्छे तिनीहरूलाई फेरि सेप्लो गरेको पैसा छुट्टै चाहियो, यसको छुट्टै चाहियो, त्यो छुट्टै दिएको हुन्छ। अनि त्यति भएपछि रुम रेन्ट त्यस्तै महँगो छ, त्यो तिर्नु पऱ्यो, रुम रेन्ट तिर्नु पऱ्यो तपाईँको पोर्चुगलमा होइन। अनि त्यो तिरिसकेपछि अब तपाईँ आफै सोच्नुहोस् त। अनि त्यहाँमाथि तपाईँहरूलाई फेरि अब ए काम मिलाइदिन्छु ल 200 ले भन्ने, यति ले उति ले भन्ने, अनि पैसा लिने, अनि पैसा लिएर चाहिँ अनि तपाईँको काम दिन नसक्ने, अनि किन दुःख दिनुहुन्छ यार? दुःख दिन नदिनुहोस् के। सुख दिन सक्नुहुन्न भने अरूकोलाई जस्तो छ त्यस्तैमा छोडिदिनुहोस् न। तपाईँले कसैको ठेका लिन पर्छ भन्ने पनि छैन होइन। त्यस्तो चाहिँ नगर्नु होला के, किनकि सबैजना यहाँ सुखले कोही पनि आएको हुँदैन, सबैजना दुःखले नै आएको हुन्छ। त्यसैले मेरो भ्लगबाट चाहिँ तपाईँहरूलाई म एउटा सहयोगको भावना भनौँ न राख्न चाहन्छु। सबैले सहयोग गर्नुहोला, सबैले नै राम्रो गर्नुहोला, कसैले पनि नराम्रो नगर्नुहोला, किनकि भोलि मरेर आखिर लाने केही पनि होइन। सबैले केही राम्रो हुन्छ कि भनेर आएको हो होइन। यहाँ जो पनि कति घर जग्गा बेचेर आमा बाउ स्वास्नी श्रीमती भनौँ न सबैजनाको माया ममता छोडेर यहाँ आएको हुन्छ है साथीहरू। त्यसैले प्लिज कसैले पनि यस्तो नगर्नु होला है। आजलाई यति नै, मेरो भ्लगलाई लाइक सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई यति नै। हस् त नमस्कार। कसैले यो संसारमा भनेको चाहिँ कसैले पनि मरेर केही नि लाने होइन साथीहरू, त्यसैले है त साथीहरू है, कसैले पनि मरेर केही लाँदैन। त्यसैले सबैजनाले आफ्नो ममता माया ममताको भावना राख्नु होला, सहयोगको भावना राख्नु, जहिले पनि तपाईँहरू सक्सेस हुनुहुन्छ है त। हस् त आजलाई यति नै, हस् त नमस्कार।